हामी जस्तो लक्की को नै छ कि हरेक वर्ल्ड कपमा रोनाल्डो, मेस्सी, नेमार देख्न पाउँछ। हामी जस्तो भाग्यमानी फ्यान त संसारमै कोही छैन होला कि। यो वर्ल्ड कप पनि स्क्वाड आइसकेको छ, पोर्चुगलको स्क्वाड आयो, रोनाल्डो खेल्नेवाला छन् वर्ल्ड कप। सबै रोनाल्डो फ्यानहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन, बधाई छ है। अनि नेमार उता वा ब्राजिलको स्क्वाड पनि आइसकेको छ, नेमारको नाम पनि निस्किसकेको छ, नेमारको फ्यानहरूको पनि आकाशमाथि पुगिसकेको छन्। तर अझै अर्जेन्टिनाको स्क्वाड आएको छैन। तर सबै मेस्सी फ्यानहरू त स्योर नै छन् कि मेस्सी नभए अर्जेन्टिना चल्दै चल्दैन भनेर सबैलाई थाहा छ त्यो पनि। त्यही भएर यो वर्ल्ड कप पनि एकदम इमोसनल हुनेवाला छ, किनभने यो लास्ट वर्ल्ड कप हो हाम्रो तिनवटा गोटहरूको लागि। यिनीहरूले नेपालमा यति धेरै फुटबल फ्यानहरू बनाइदिए, जन्माइदिए। बाटो बाटोमा सोध्न जानुपर्छ, मेस्सी, रोनाल्डो, नेमार, यो तिनवटा प्लेयर त मुखैमा झुन्डेको हुन्छ कि। दाइ, तिमीले फुटबल हेर्छौ? अँ, मुखबाट सिधै मेस्सी, नेमार, रोनाल्डो। त्यहाँ बाहेक त अब थाहा छ, थाहा छैन, तर त्यति चाहिँ थाहा हुन्छ कि। त्यही भएर यिनीहरूको फुटबलमा खतरा छ क्या, खतरा छ, सबैले चिनेछन् र यिनीहरूको फुटबलमा इम्प्याक्ट धेरै नै छ। त्यही भएर यो लास्ट वर्ल्ड कप केटा हो, तिमीहरू स्याड भएर नहेर, खुसी भएर हेर, सबैले सपोर्ट गर एक अर्कालाई। पोर्चुगल, मेस्सीले जितिहाल्यो, नेमारलाई सपोर्ट गर, रोनाल्डोलाई सपोर्ट गर जितोस् भनेर। अब तिमीहरू स्याड नभऊ because they are leaving है। Just be happy because it ended, अनि हामीले हेर्न पनि पाइयो, it happened होइन। Just be happy because it happened है।